माइक्रोसफ्ट अफिस वर्ड 2016 को नेक्स्ट एपिसोडमा तपाईलाई स्वागत छ। अघिल्लो भिडियोमा हामीले स्मार्ट आर्ट र त्यसको डिजाइन सम्बन्धी स्टडी गरेका थियौँ। आज भने हामी स्मार्ट आर्ट र स्मार्ट आर्टसम्म फर्म्याटिङ सम्बन्धी स्टडी गर्नेछौँ। तपाईँ हामीलाई थाहा छ, यदि तपाईले प्रिभियस भिडियो हेर्नुभएको छैन भने म तपाईलाई दिएको लिङ्कमा क्लिक गरेर प्रिभियस भिडियो राम्रोसँग स्टडी गरेर अनि मात्र यो भिडियो हेरिदिनु होला भन्ने अनुरोध गर्दछु, किनभने मोस्ट अफ the डिजाइनका कुराहरू अगाडिको भिडियोमा गरिसकेका छौँ। अब बाँकी यो भिडियोमा हामी फेरि पनि एकपल्ट यसलाई रिक्यापको रूपमा कसरी चाहिँ स्मार्ट आर्टलाई इन्सर्ट गर्ने भन्ने कुरा हेरौँ। तपाईँ इन्सर्टमा जानुहोस्, त्यसपछि इन्सर्टमा तपाईँ पाउनुहुन्छ स्मार्ट आर्ट भन्ने अप्सन। यदि यहाँ तपाईँ जानुभयो भने स्मार्ट आर्ट के हो र यसले के काम गर्छ भन्ने कुरा पनि देखाउँछ। स्मार्ट आर्ट बेसिकल्ली हाम्रो इन्फर्मेसनलाई अर्गनाइज गरेर राख्नको लागि प्रयोग गरिन्छ। तपाईँ स्मार्ट आर्टमा क्लिक गर्नुहोस्, त्यसपछि एउटा विन्डोज पप आउट हुन्छ। त्यो विन्डोजमा हेर्नुहोस्, यहाँनिर लिस्ट दिएको छ, यहाँनिर क्याटेगोरी अल सेलेक्ट भएको छ। यहाँनिर हामीले सेलेक्ट गरेको स्मार्ट आर्टको मिनिङ, यसको काम र यो के हो भनेर यहाँनिर यसको यसमा इन्फर्मेसन राखिएको छ। यसको डिजाइनको लेआउट यहाँ राखिएको छ। यहाँ विभिन्न अप्सन्सहरू छ। यी अप्सन मध्येबाट तपाईँ गएर आफूलाई मनपर्ने, आफूलाई पाएक पर्ने स्मार्ट आर्ट, आफूलाई सुट हुने स्मार्ट आर्ट चुज गर्न सक्नुहुन्छ। अब म भने यहाँ तल स्मार्ट आर्टको क्याटेगोरीमा क्लिक गरेर म यसलाई तल तल स्क्रोल डाउन गर्छु। तपाईँ यदि व्हील घुमाउनु भयो, तपाईँ यहाँ क्लिक गर्दै जानुभयो भने तपाईँ आफूलाई पाएक पर्ने स्मार्ट आर्ट हेर्दै जानुहुन्छ। मलाई यो मनपर्छ भने म यसमा क्लिक गर्छु। मैले यो चुज गरेँ, यसको मतलब। अब यहाँ हेर्नुहोस्, यो स्मार्ट आर्ट के को लागि प्रयोग गरिन्छ, यसको अर्थ के हो, यो के कसरी यसको बारेमा इन्फर्मेसन चाहिँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। यसको लेआउट यहाँ देख्न सक्नुहुन्छ। म यसलाई इन्सर्ट गर्छु यहाँनिर। सो मैले एउटा स्मार्ट आर्ट इन्सर्ट गरेँ र यसको डिजाइन सम्बन्धी हामीले अघिल्लो भिडियोमा स्टडी गरेका छौँ। अब म यसलाई फर्म्याटमा लिएर जान्छु हजुरलाई। फर्म्याटमा सबैभन्दा पहिलो अप्सन छ चेन्ज सेप। यदि तपाईँ यसको सेपमा परिवर्तन गर्न चाहनुहुन्छ भने चेन्ज सेप भन्ने अप्सन तपाईँको लागि पर्फेक्ट हुन्छ। तपाईँ माउसलाई यहाँ लानुहोस्, यसले तलपट्टि मिनिङ लेख्छ change the shape of the drawings preserving all the formatting. तपाईँको फर्म्याटिङलाई प्रिजर्भ गरेर तपाईँ चेन्ज गर्न चाहनुहुन्छ सेप भने यो नै तपाईँको लागि पर्फेक्ट अप्सन हो। मलाई यो चेन्ज सेप मन पऱ्यो भने म यसमा क्लिक गर्छु, हेर्नुहोस् हाम्रो सेप चेन्ज भएको छ। तर म फेरि पहिलेकै अवस्थामा जान्छु, मलाई यो सेप मन परेन भने म यो अन्डु बटनमा गएर क्लिक गर्छु। त्यसो हुँदाखेरि के भयो, म पहिलाकै अवस्थामा जान्छु। फेरि यहाँमध्ये मलाई कुनै पनि सेप यदि मनपर्छ भने म त्यो सेपमा गएर क्लिक गर्छु, यो त्यो अनुसारले चेन्ज हुन्छ। म फेरि अन्डु बटनमा गएर पहिलाकै अवस्थामा जान्छु। अब तपाईँले यदि यसलाई चाहिँ यो अप्सनमा क्लिक गर्नुभएको छ भने चेन्ज सेपहरू इनेबल हुँदैन, तपाईँले गएर स्मार्ट आर्टको सेपमै क्लिक गर्नुपर्ने हुन्छ, बल्ल तपाईँसँग यो अप्सन इनेबल हुन्छ। त्यसै गरी नेक्स्ट अप्सन छ लार्जर स्मलर। लार्जर भन्ने बित्तिकै ठुलो, स्मलर भनेको सानो। तपाईँले यो सेलेक्ट गरेको सेपलाई ठुलो बनाउनु पर्यो भने तपाईँको लागि अप्सन छ larger. Larger increase the size of the selected shape. तपाईँले सेलेक्ट गरेको सेपको साइजलाई के गर्छ, यसले इन्क्रिज गरिदिन्छ। लार्जरमा क्लिक गर्दै जानुहोस्, के हुँदै जान्छ, यो सेप बढ्दै बढ्दै जान्छ हो। अब फेरि यसलाई स्मलरमा ल्याउनु पर्यो भने स्मलरमा क्लिक गर्नुहोस्, के हुन्छ, यो सेप गर्दै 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 पहिलाको पर्फेक्ट सेपमा आइपुग्छ। लार्जर स्मलर, यसरी तपाईँ के गर्न सक्नुहुन्छ, सेपको साइजलाई निर्धारण गर्न सक्नुहुन्छ। Alright, okay. So next option छ, म यसलाई अहिले एकछिनमा तपाईँलाई देखाउँछु। पहिला म यो सेपको स्टाइलमा लिएर जान्छु हजुरलाई। सेपको स्टाइलमा एउटा ड्रप डाउन मेनु छ, क्लिक गर्नुहोस्, स्टाइलहरू आउँछ। तपाईँ यहाँमध्ये कुनै स्टाइल मनपर्छ भने तपाईँ इन्डिभिजुअली स्टाइल पनि हाल्न सक्नुहुन्छ। मलाई यो सेपमा अर्कै स्टाइल मन पर्यो, सपोज मलाई यो मन पर्यो। अलराइट, नेक्स्ट सेपमा म अर्कै स्टाइल चुज गर्छु, I mean to say कि ग्रे। ल हेर्नुहोस्, तपाईँले आफूसँग भएको सेपमा तपाईँलाई पाएक पर्ने स्टाइल पनि हाल्न सक्नुहुन्छ यो स्टाइलबाट। अब स्टाइल हाल्नुभयो, अझ यसलाई फर्म्याटिङ गर्न मन लाग्यो थोरै भने तपाईँ फिल सेपमा सेपको फिल कलर अर्थात् त्यहाँभित्र लगाउने कलर चुज गर्नुहोस्। यहाँ गएपछि यसले मिनिङ दिन्छ, fill the selected shape with a solid color, gradient, picture or texture. तपाईँ के के हाल्न पाउनुहुन्छ, सोलिड कलर चुज गर्न पाउनुहुन्छ, ग्राडियन्ट चुज गर्न पाउनुहुन्छ, पिक्चर चुज गर्न पाउनुहुन्छ अर टेक्स्चर पनि चुज गर्न पाउनुहुन्छ।
म तपाईँलाई सबै देखाउँछु। ड्रप डाउन मेनुमा क्लिक गर्नुहोस्, यो सोलिड कलर, यहाँमध्ये कुनै पनि एउटा अप्सन तपाईँ चुज गर्न पाउनुहुन्छ। अर यहाँनिर स्ट्यान्डर्ड कलर फर्मेटमा गएर तपाईँलाई पाएक पर्ने, तपाईँलाई पर्फेक्ट लाग्ने, सुइटेबल हुने कुनै एउटा कलर चुज गरिदिनुहोस्। मलाई यसो हेर्दाखेरि रेड मन पर्यो भने म रेड चुज गर्छु। अर यदि यसमा नो फिल गर्न पनि सक्नुहुन्छ। नो फिलको मतलब तपाईँ कुनै पनि कलर राख्दिनँ भन्न पनि पाउनुहुन्छ। नो फिल गर्नुभयो भने पहिला जस्तो कलर थियो तपाईँलाई इन्सर्ट गर्दाखेरि डिफल्ट यसको ब्याकग्राउन्ड कलर त्यो मात्रै आउँछ। यहाँ बाहिरपट्टि हामीले आउटलुकमा लगाउने कलर आउँदैन। सो म रेडै चुज गर्छु। अलराइट, मलाई रेड क्लियर लाग्यो। मलाई फेरि यो मन परेन भने म मोर कलर्सको अप्सनमा जान्छु। तपाईँलाई कलर ब्याङ्क आउँछ। कलर ब्याङ्कमा एउटा स्ट्यान्डर्ड हुन्छ, अर्को कस्टम हुन्छ। स्ट्यान्डर्डबाट तपाईँ यो पोइन्टबाट कुनै पनि कलर चुज गर्न पाउनुहुन्छ, त्यसलाई ओके गर्नुहोस्। अर कस्टममा जानुहोस्, त्यसपछि यो पोइन्टलाई ड्र्याग गरेर कुनै पनि कलर भएको ठाउँमा लानुहोस्। यहाँनिर हेर्नुहोस्, तपाईँको कलरको डेप्थ यहाँनिर दिएको छ। तपाईँ यसको यो बढाउन घटाउन सक्नुहुन्छ। यु भन्छ यसलाई चाहिँ, कलरको गाढापन भनेर बुझ्नुहोस् तपाईँ। अहिले म यसलाई चाहिँ रेडमा लिएर जान्छु अनि युलाई चाहिँ यतिको बनाउँछु, ओके गर्छु। सो मैले पिक गरेको कलर यहाँनिर आयो। नेक्स्ट अप्सन छ हामीसँग के भन्दा पिक्चर्स। अब तपाईँसँग यदि कुनै रेडिमेड पिक्चर छ भने तपाईँ यहाँबाट पिक्चर लिएर आउन सक्नुहुन्छ। ट्राई, यदि तपाईँ अनलाइनमा हुनुहुन्छ भने ट्राई गर्नुहोस् अनलाइन पिक्चर ल्याउनको लागि। अफलाइन हुनुहुन्छ, तपाईँ इन्टरनेट कनेक्सनको पहुँचभन्दा बाहिर हुनुहुन्छ भने वर्क अफलाइनमा जानुहोस्। त्यस पछाडि क्यामेरा रोल आउँछ, यहाँ मध्येको तपाईँलाई ठिक लाग्ने पिक्चर चुज गर्नुहोस् अनि इन्सर्ट गर्नुहोस्। त्यो पिक्चर हाम्रो सेपभित्र आउँछ। म कन्ट्रोल जेड गर्छु, मलाई पिक्चर मन परेन भने। फेरि फिलमा जान्छु। अब मसँग ग्राडियन्ट भन्ने अप्सन छ। ग्राडियन्ट भनेको कलरको मिक्स हो। मिक्स कलर पनि कस्तो स्टाइलले भन्दा कतै गाढा कतै, हेर्नुहोस् त यो कलर प्याटर्न मैले चुज गर्दाखेरि यसको माथिपट्टिको भाग चाहिँ अलिक गाढा रेड छ, तलपट्टि अलिक कम्ती छ हो। तपाईँ यहाँमध्ये ग्राडियन्ट चुज गर्न पाउनुहुन्छ। यहाँ तल डार्क पर्सनमा पनि ग्राडियन्ट चुज गर्न पाउनुहुन्छ। तपाईँको लुक्स इफेक्टिभ बनाउन तपाईँले कलरहरूलाई जस्तो गरे पनि हुन्छ। ओके, म यो सेलेक्ट गर्छु। अब नेक्स्टमा जान्छु। अर्को पनि एउटा अप्सन छ हामीलाई दिएको टेक्सचर। टेक्सचर भनेको चाहिँ कुनै पनि कलरको ब्याकग्राउन्ड जस्तो भनौँ न। तपाईँ यहाँबाट टेक्सचर हेर्नु, तपाईँलाई यदि मनपर्छ कुनै टेक्सचर भने, फर इक्जाम्पल मलाई यो टेक्सचर मन पर्यो भने म टेक्सचर पनि लगाउन पाउँछु। हेर्नुहोस् त, हो करेक्ट टेक्सचर आयो। यसरी तपाईँ फिलभित्रको, फिल भनेको सेपभित्रको कुनै पनि कलरलाई डिजाइन गर्न सक्नुहुन्छ तपाईँको आफ्नो प्याटर्नमा। अर्को छ outline, shape outline. Shape outline, pick the color width and line style for the outline of your shape. तपाईँको सेपको आउटलाइन भनेको यो बाहिरपट्टिको लाइनमा तपाईँ कलर फिल गर्नुहोस्, स्टाइल चुज गर्नुहोस्। ड्रप डाउनमा जाउँ, कलर कुनै पनि मनपर्छ भने कलर चुज गर्नुहोस्। यहाँबाट हेर्नुहोस् त, यसको सेपको बाहिरपट्टि कलर चेन्ज भइरहेछ। मलाई यो येल्लो लाउन मन लाग्यो अथवा ब्ल्याक लाउन मन लाग्यो, तपाईँ यसलाई सेलेक्ट गर्नुहोस्, आउटलाइनमा जानुहोस्, कुनै पनि एउटा कलर पिक गर्नुहोस्, त्यो कलर लाग्यो, राइट। अब दोस्रो अप्सन छ नो आउटलाइन। नो आउटलाइन भनेको नलाउने। नलाउने त हामी अप्सन प्रायः चुज गर्दैनौँ, किनभने हामीलाई लगाएकै बेस्ट देखिन्छ जस्तो लाग्छ। अर्को छ नो आउटलाइनलाई पछाडि मोर आउटलाइन कलर। यहाँभित्र जानुहोस्, कलर ग्राडियन्ट अघि पनि आयो स्ट्यान्डर्ड र कस्टममा। स्ट्यान्डर्डको मलाई यो फर्मेट मन पर्यो, यो फर्मेट पनि ओके गर्छु, आउटलाइन कलर त्यही आउँछ। अब आउटलाइन कलर कतिको लाग्यो भने मोटाइलाई चाहिँ विथ भन्छौँ हामी। हेर्नुहोस् विथ कतिको राख्ने, राइट, तल प्रिभ्यूमा हेर्नुहोस्, म यतिको राख्छु। सो यो लुक्स बेटर आयो, पर्फेक्ट। अनि ड्यासेस भनेको आउटलाइनलाई कस्तो बनाउने, डट डट डटमा बनाउने, कस्तो खालको बनाउने, तपाईँ यहाँबाट चुज गर्नुहोस्। ड्यासेस, म ड्यासेसलाई राख्दिनँ, यही राख्छु। ओके, अब यो भयो आउटलाइन सम्बन्धी अप्सन। यसरी तपाईँले बाहिरपट्टिको लाइनलाई पनि आफ्नै प्याटर्नमा स्टाइल दिन सक्नुहुन्छ। कलर सेप इफेक्ट, ल यहाँ हेर्नुहोस्, सेप इफेक्ट भनेको सेपलाई राम्रो बनाउनको लागि कुनै पनि इफेक्ट लगाउन चाहनुहुन्छ भने यहाँमध्ये इफेक्ट अलरेडी प्रिसेट छ, तपाईँ चुज गर्नुहोस्। मन पर्यो भने त्यो चुज गरेपछि त्यसलाई अप्लाई गरिदिनुहोस्, पर्फेक्ट हुन्छ। हो, यो त पुरा चक्लेट जस्तो देखियो अरे, म यो लाउँछु। ओके, अझ इफेक्ट अरू पनि छन्, हेर्नुहोस् तपाईँ स्याडो इफेक्ट कस्तो लाउनुहुन्छ, त्यसपछि रिफ्लेक्सन छ, ग्लो छ, सफ्ट एज छ, बेभल छ, 3D rotation छ। तपाईँ यहाँबाट आफ्नै प्याटर्नको इफेक्ट चुज गर्न पाउनुहुन्छ।
अब मैले तपाईँलाई यहाँ एउटा एडिट इन 2D भन्ने अप्सन छोडेको थिएँ, म यसलाई पहिला देखाउन चाहन्छु। म यसलाई देखाउन लागि पहिला डिजाइनमा जान्छु र यहाँबाट चाहिँ हाम्रो प्याटर्नको स्टाइललाई चाहिँ 3D बनाउँछु। अलराइट, सो मेरो यो स्मार्ट अब्जेक्ट चाहिँ 3D भएको छ। अब 3Dलाई एडिट गर्नु पर्यो, तर के को भ्यूमा भन्दा 2D को भ्यूमा, 2D को भ्यूमा लगेर एडिट गर्नु पर्यो भने तपाईँ यहाँ हेर्नुहोस्, यो 2Dमा आयो। अब तपाईँलाई ठुलो सानो बनाउनुहोस् आफ्नै तरिकाले, ठिक छ। यसलाई पनि सानो बनाउँछु, यसलाई अलिक पर राखिदिन्छु। ओके, सरी, कन्ट्रोल जेड। म यो पुरै होल प्याटर्नलाई पिक गरेर लान्छु, हाम्रो कलर सेपलाई पनि लान्छु पर। ओके, सो यसरी 2Dमा काम गर्नुहोस् अनि यसलाई प्याट हटाइदिनुहोस्। यो के भयो, फेरि 3Dमा आयो। यसरी काम गर्नु या तपाईँ एडिटिङमा थोरै सजिलो होस् भनेर चाहिँ 2Dमा फर्काउन चाहनुहुन्छ भने एडिट इन 2D हो। अघि यो किन इनेबल थिएन भन्दा मैले यसलाई 3D बनाएको थिइनँ नि त। अब मैले 3D बनाएर आएँ, डिजाइनबाट गएर डिजाइनमा गएर यहाँमध्ये 3D option choose गरेँ, 3D भित्रको अप्सनहरू। अब यो अप्सन के भयो, मेरो लागि इनेबल भयो। अलराइट, सो यो एडिट इन 2Dले चाहिँ हाम्रो सेपलाई 2Dमा लाँदो रहेछ अनि हामी एडिट गर्न सक्दो रहेछौँ अनि फेरि 3Dमा ब्याक गर्ने काम पनि यसैले गर्दो रहेछ। अब हामी टेक्स्टमा जाउँ, टेक्स्टको आर्ट स्टाइलमा। यहाँ लेखिएको टेक्स्ट, फर इक्जाम्पल म लेख्छु मेरो नाम लक्ष्मण। ओके, यहाँ लेख्छु म DIPAK Deepak, यहाँ लेख्छु म PASANG Pasang. Okay, अब हेर्नुहोस् यो टेक्स्टलाई स्टाइलिस बनाउनु पर्यो भने तपाईँलाई यहाँ टेक्स्ट स्टाइल दिएको छ। यहाँ जानुहोस्, टेक्स्ट स्टाइलमध्ये कुनै पनि स्टाइल चुज गर्नुहोस्, तपाईँलाई पर्फेक्ट लाग्ने स्टाइल। मेरो केसमा चाहिँ सायदै यो स्टाइल ठिक होला। तपाईँ यसरी स्टाइल टेक्स्टलाई दिन सक्नुहुन्छ। अलरेडी टेक्स्टको फिल हेर्न सक्नुहुन्छ, फिल कलर बदल्न सक्नुहुन्छ, टेक्स्टको आफ्नो कलर बदल्न सक्नुहुन्छ। म रेड राख्छु, रेड लुक्स फाइन। टेक्स्टको आउटलाइन हेर्न सक्नुहुन्छ, बाहिरपट्टिको लाइन बदल्न सक्नुहुन्छ। जस्तै हामीले सेपको आउटलाइन भन्छ, यो टेक्स्ट सानो भएकोले सायदै नदेखिएला यहाँनिर, तर टेक्स्टको फिल भनेको टेक्स्ट बिचको कलर, आउटलाइन भनेको त्यसदेखि बाहिरको कलर पनि रेड राखिदिन्छु। अलराइट, टेक्स्ट इफेक्ट चुज गर्नुहोस्, अहिलेको जस्तै स्याडो टेक्स्टलाई दिनुहोस्, आफ्नै तरिकाको ग्लो दिनुहोस्, रिफ्लेक्सन दिनुहोस्, यहाँबाट बेल छान्नुहोस्। तपाईँ यहाँबाट आफ्नै टेक्स्टको इफेक्ट, जसरी सेपलाई इफेक्ट दिएको थियो सेम वेमा टेक्स्टलाई पनि इफेक्ट दिनुहोस्। अब रह्यो पोजिसन, हेर्नुहोस् है, पहिला म पोजिसन देखाउनुभन्दा पहिला एउटा टेक्स्ट इन्सर्ट गर्छु। यहाँ गएर फर्मेटिङमा गएर म यसलाई टेक्स्ट ऱ्याप गर्छु, इन फ्रन्ट अफ टेक्स्ट गर्छु अनि त्यसपछि यसलाई ड्र्याग गरेर तल तान्छु। तपाईँले हाम्रो पिक्चरको यदि पिक्चर हेर्नुभएको छ भने किन इन फ्रन्ट अफ टेक्स्ट गरिन्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। इन फ्रन्ट अफ टेक्स्ट, टेक्स्टलाई मुभेबल बनाउन, इजी एक्सेस बनाउनको लागि प्रयोग गरिन्छ। अलराइट, मैले एउटा टेक्स्ट इन्सर्ट गरेको छु। म मेरो स्मार्ट आर्टमा जान्छु, त्यसपछि फर्मेटमा जान्छु। पहिला म यसलाई जुम आउट गर्छु इजीको लागि। अब हेर्नुहोस् यो कसरी पेजको पोजिसनमा मिलाउने। यहाँनिर छ पोजिसन, पोजिसनमा फर्स्ट पोजिसन टप, टपको सेन्टर, टपको राइट, मिडलको लेफ्ट, मिडलको सेन्टर, मिडलको राइट, मिडल डाउनको लेफ्ट, डाउनको सेन्टर, डाउनको राइट। यसरी तपाईँ आफ्नो स्मार्ट आर्टको पोजिसनलाई पनि मेन्टेन गर्न सक्नुहुन्छ। अब टेक्स्ट ऱ्यापिङ भइहाल्यो, तपाईँले टेक्स्ट ऱ्याप गर्न सक्नुहुन्छ। तपाईँ इनलाइन राख्नुहोस्, यस्तो हुन्छ। स्क्वायरमा राख्नुहोस्, अलिकति यसलाई सानो बनाऊँ अझ इजी बुझ्नको लागि म यसलाई यत्तिको बनाउँछु अनि यसको पोइन्टलाई म यहाँ हान्छु। ओके, अब हामीले यसलाई स्क्वायरमा राख्यौँ। स्क्वायरमा राख्दा के भयो, दुई साइडमा टेक्स्ट आयो। टाइट गऱ्यौँ, टेक्स्ट गरेर टाइट छुट्टी भयो, थ्रु गऱ्यौँ, थ्रु र टेक्स्टमा त्यत्रो डिफ्रेन्ट देखिन्छ। टप एन्ड बटम, कि टप कि बटम, बिहाइन्ड the text, टेक्स्टभन्दा पछाडि, in front of the text, edit point, यसरी तपाईँ एडिट वर्क पोइन्ट, यसरी तपाईँ यो टेक्स्ट ऱ्याप अप्सन चलाएर पिक्चरलाई जसरी हामीले पर्फेक्ट प्लेसमा लाग्ने कोसिस गरेका थियौँ इन सेम वे यसलाई पनि तपाईँ आफ्नो पर्फेक्ट प्लेसमा राख्न सक्नुहुन्छ। अब behind the text, bring forward, टेक्स्टभन्दा अगाडि ल्याउने, सेन्ड ब्याकवार्ड, टेक्स्टभन्दा पछाडि लाने, यी अप्सनहरू पनि चलाउन सक्नुहुन्छ। त्यसपछि सेलेक्ट पेन, तपाईँ पेनमा हेर्नुहोस्, यदि तपाईँसँग डायग्राम धेरैवटा छ भने यहाँ सबै डायग्राम लिस्ट देखाउँछ। फर इक्जाम्पल यसलाई म कपी गर्छु अनि यहाँ लगेर पेस्ट गर्छु, कति डायग्राम 2, डायग्राम 5, 4, अगाडि अरू डायग्राम हामीले हालिसकेको छु, हाल्दै डिलिट गरिसकेको हुनाले मैले यसमा डायग्राम 5, 4, 5 देखाएको छ। 5मा जानुहोस्, यो सेलेक्ट हुन्छ। 4मा जानुहोस्, 4 नम्बरको डायग्राम सेलेक्ट हुन्छ। तपाईँ यहाँबाट सेलेक्सन पेनबाट पनि हेर्न सक्नुहुन्छ तपाईँको डायग्रामहरू कतिवटा छ र कहाँ कहाँ छ, कस्तो कस्तो छ। अर्को छ अब्जेक्टको एलिगमेन्ट। तपाईँ कहाँ राख्नुहुन्छ, लेफ्ट, राइट, सेन्टर। सेन्टरमा राख्नुहोस्, सेन्टरमा आयो। लेफ्टमा लानुहोस्, लेफ्टमा जान्छ। राइटमा लानुहोस्, राइटमा जान्छ। तपाईँ एलिमेन्ट मिडलमा राख्नुहोस्, मिडलमा आउँछ। यसरी तपाईँ एलिमेन्टहरूलाई पनि के गर्न सक्नुहुन्छ, पोजिसन भने जस्तै एलिमेन्टलाई मिलाउन सक्नुहुन्छ तपाईँको अब्जेक्टको। त्यसपछि अर्को अप्सन छ ग्रुपिङ। ग्रुपिङ भनेको दुईटा स्मार्ट अब्जेक्टमा हुन्छ। तपाईँलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि दुईवटा स्मार्ट अब्जेक्ट सेलेक्ट गर्नु पर्यो भने कुनै एउटामा क्लिक गर्नुहोस् अनि तपाईँको किबोर्डमा सिफ्ट भन्ने की थिच्नुहोस् अनि अर्कोमा क्लिक गर्नुहोस्, त्यसो हुँदा दुईवटा सेलेक्ट हुन्छ। अब हेर्नुहोस्, अघि मैले एउटामा क्लिक गर्दाखेरि एउटै मात्रै सेलेक्ट भएको सेलेक्सन पोइन्ट देखाएको थियो। सिफ्ट थिचेर अर्कोमा पनि क्लिक गरेँ, सरी सिफ्ट थिचेर अर्कोमा पनि क्लिक गर्दा अर्कोमा पनि सेलेक्सन पोइन्ट देखायो। अब तपाईँ यसलाई ग्रुप गर्न सक्नुहुन्छ। ग्रुप भन्ने अप्सनबाट ग्रुपमा जानुहोस्, क्लिक गरिदिनुहोस्, ग्रुपिङ गरिदिनुहोस्। अब यो के हुन्छ, एउटै भयो, यो एकैचोटि मुभ हुन्छ, एकैचोटि ठाउँ सर्छ, एकैचोटि यसले काम गर्छ। यसरी ग्रुपिङ पनि गर्न सक्नुहुन्छ। अलराइट, अर्को छ रोटेट अप्सन। तपाईँ रोटेट अप्सन चलाउन सक्नुहुन्छ। म यसलाई कन्ट्रोल जेड गर्छु र छुट्याउँछु। ओके, म एउटा अप्सनलाई सिलेक्ट गर्छु, एउटा स्मार्ट अब्जेक्टलाई सिलेक्ट गर्छु। हेर्नुहोस्, इन्डिभिजुअल म सिलेक्ट गर्दैछु। एउटा स्मार्ट अब्जेक्टमा सिलेक्ट गर्नुहोस्, त्यसपछि रोटेट भन्ने अप्सनमा जानुहोस्। कता रोटेट गर्ने, 90 डिग्रिज। हेर्नुहोस्, टेक्स्ट हामीले अब्जेक्ट सानो भएकोले सायद अब्जेक्ट त देखिँदैन, तर टेक्स्ट मैले लक्ष्मण लेखेकोलाई मुभ गरिरहेको छु। मैले अझै जुम गर्छु अलि सजिलो होस् भन्नको लागि। ओके, अब म रोटेटमा जान्छु अनि हेर्नुहोस्, rotate 90 degrees, rotate left 90 degree, flip vertical, flip horizontal. अरू पनि तपाईँ अप्सनहरू, रोटेटका अप्सनहरू हेर्न चाहनुहुन्छ भने तपाईँ मोर रोटेसन अप्सनमा जानुहोस्, त्यहाँ भेट्नुहुन्छ। अब अर्को छ साइज। साइज हेर्नुहोस्, तपाईँ हाइट बढाउनुहोस्, विड्थ कति बढाउने, विड्थ बढाउनुहोस्, कति बढाउने, यहाँबाट पनि हाइट निर्धारण गर्नुहुन्छ। र यही काम चाहिँ हामी यहाँ क्लिक गरेर हामी यहाँबाट ड्र्याग गरेर पोइन्ट आउँदाखेरि ड्र्याग गरेर पनि गर्न सक्छौँ। अहिले हामी 3D option छ। ल, यसको हाइट बढाउनुहोस्, यहाँ जानुहोस् हाइटमा, त्यसपछि हाइट कति बढाउने यहाँबाट बढाउनुहोस्, विड्थ कति बढाउने यहाँबाट बढाउनुहोस्। यसो गरेपछि तपाईँको स्मार्ट अब्जेक्ट रेडी हुन्छ। सो यी थिए स्मार्ट अब्जेक्टको फर्म्याटिङ सम्बन्धी अप्सन। अब तपाईँले स्मार्ट अब्जेक्टलाई पर्फेक्टली सबै मेनुहरूको काम जान्नुभएको छ। अब यसलाई आफै घरमा प्र्याक्टिस गर्नुहोस् र आफ्नो डकुमेन्टलाई पर्फेक्टली सो गर्नको लागि, पर्फेक्टली प्रेजेन्ट गर्नको लागि तपाईँले आफूलाई पाएक पर्ने, आफूलाई इन्ट्रेस्ट लागेको, आफूलाई आफ्नै तरिकाले फर्म्याटिङ गर्न सक्नुहुन्छ र त्यसलाई आफ्नो डकुमेन्टमा उत्कृष्टता दिन सक्नुहुन्छ। Thank you for watching this video. Next time हामी अझ अरू अप्सनहरूको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँलाई हाम्रो भिडियो मन परिरहेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र कमेन्टमा आफ्नो प्रतिक्रिया पनि बताइदिनु होला। यदि तपाईँलाई कुनै अरू कोर्स कम्प्युटरको सिक्न चाहनुहुन्छ भने पनि हामीलाई पक्कै पनि इमेल गर्नुहोला। So thank you for watching. See you again.